कोरोना एउटा अपराध होइन, यो लुकाउनु जरुरी छैन, यो रोग हो, यो कन्ट्रोल गर्न सकिन्छ, यसलाई सतर्कता अपनायो भने यसलाई निको पनि बनाउन सकिन्छ। जुन लकडाउन खोलियो त्यस पछाडि जसमा चाहिँ सङ्क्रमण भेटिएको थियो ती मान्छेले खुलेर मलाई सङ्क्रमण छ भनेर भन्ने अवस्था नै हामीले सिर्जना गर्न सकेनौँ। तपाईँको मास्क यसरी चलाइराख्दाखेरि जसरी यसरी चलाइन्छ यो त सुरक्षित होइन, यसले त इन्फेक्सन झन् चाहिँ बढाउने भयो, झन् फैलाउने भयो। त्यसैले गर्दाखेरि अब हामीले यो मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने कुरालाई हाम्रो अनुशासन, उत्तरदायित्व र हाम्रो शिक्षाको स्तरमा जोडेर हेर्न थाल्नुपर्छ। यदि मैले यो मास्क नाकमुनि लगाइरहेछु भने म उत्तरदायी छैन, म पढे लेखेको मान्छे होइन। कुनै पनि कुराहरूको स्पेसल्ली यो स्वास्थ्यसँग सम्बन्धित कुराहरूको ह्यान्डलिङ गर्ने कुरामा राजनीतिक दलहरू चुकेकै छन्। कुनै दिन यस्तो भयावह आउन सक्छ कि लास तान्ने पनि मान्छे हुन सक्दैन। पहिला मास्क चाहिँ WHOले सामान्य नागरिकले नलाए पनि हुन्छ भनेको अवस्था थियो, तर अब मास्क सबैले लाउनुपर्छ। मास्क चाहिँ नम्बर 1 हो। पहिला नम्बर 1 मास्कले इन्फेक्सन कम गर्छ, त्यस पछाडि भौतिक दूरी र त्यस पछाडि सेनिटाइजर हात धुने कुराहरूले। यो कुरा पनि नेपाली जनताले थाहा पाउनु पर्यो। मास्क अनिवार्य लगाउँछौँ एकचोटि अनि यसरी प्रयोग गर्छौँ। म यो सम्पूर्ण नेपाली जनताको ध्यान केन्द्रित गर्न चाहन्छु। यसो गर्छौँ, त्यसपछि यसरी झार्छौँ, यहाँ लगाउँछौँ, यहाँबाट माथि ल्याउँछौँ। त्यसले गर्दाखेरि हामीले हातले छोएको इन्फेक्सनका केही तत्त्वहरू कहीँ छोइन्छ, त्यो त यहीँ आएर बस्ने भयो भनेपछि इन्फेक्सन त झन् सजिलो गरी भित्र जाने भयो। र घरमा बस्दा पनि मास्क लगाउनु पर्ने हुन्छ। मलाई त अचम्म लाग्छ कि सरकारले किन अकाउन्टेबिलिटी लिइरहेको छैन र स्वयं चिकित्सकहरू पनि कोरोनाबाट पीडित हुँदाखेरि भिटिएम जस्ता कुराहरू आफै खरिद गर्नुपर्ने अवस्था छ। यो कुरालाई सरकारले यथाशीघ्र सम्बोधन गर्नु पर्यो र वडा कार्यालयहरूले चाहिँ अवेरनेसका प्रोग्राम चलाउनु पर्यो र आफै खटेर अकाउन्टेबिलिटी देखाउनु पर्यो।
आज हामीसँग हुनुहुन्छ युवा चिकित्सक रबिन बस्नेत, उहाँलाई स्वागत गरौँ। स्वागत छ रबिन बस्नेतजी।
हजुर नमस्कार, र तपाईँको प्रसारण मार्फत हामीलाई सुन्ने र हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19कै सन्दर्भमा रहेर आज हामी तपाईँसँग केही जानकारी लिने प्रयास गर्नेछौँ। र पछिल्लो समय जुन नेपालमा देखा परेको छ नि यो अलिकति भयङ्कर स्थिति, विगतमा त विदेशबाट मान्छे आए अनि त्यहाँबाट सङ्क्रमण फैलियो, अब ती रोकियो भने रोकिन्छ भन्ने एउटा जनमानसमा एउटा त्यो मानसिकता परेको थियो। तर अहिले त विदेशबाट आउने क्रम पनि जारी छैन, तर पनि समाजमा फैलदो स्तरमा छ। के कारणले होला यो?
सर्वप्रथम त यो एकदमै महत्त्वपूर्ण र एकदमै बुझ्नुपर्ने क्वेसन हो। अब जुन हिसाबले हामीले चाहिँ एउटा सरकारले एक किसिमको निर्णय लिएको थियो, त्यो निर्णयमा चाहिँ अब राजस्व सङ्कलन सहित अब देशलाई चलाउने कुरामा जुन हिसाबले हामीले लकडाउन खोलियो, अब यसलाई त्यो लकडाउनकै कारणले सबै थोक भयो भनेर सरकारलाई हामीले ब्लेमै त गर्ने अवस्था छैन। यद्यपि एउटा त्यो पनि कारण हो, तपाईँले भने जस्तै अहिले कोरोना लगभग हाम्रो कम्युनिटी लेभलमा छ, जुन चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति हो, कम्युनिटी लेभलमै छ
कम्युनिटी लेभलमै छ यो अहिले। यो काठमाडौँमा मात्रै कि देशैभरि?
देशैभरि लगभग। अब देशको धेरैजसो अब ठाउँहरूमा अब तपाईँहरूले समाचारहरू तपाईँहरूकै माध्यमहरूबाट पनि नेपाली जनताले थाहा पाइरहेका छन्। विराटनगर, वीरगञ्ज, त्यस्तै गरी अन्य जिल्लाहरूमा पनि यसको सङ्क्रमण एकदमै गम्भीर रूपमा फैलिरहेको छ र यो चाहिँ एउटा राम्रो सङ्केत होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ यसले र यो तत्त्वले मात्रै भन्दा पनि कम्युनिटी लेभलमै यसको यो फैलिसकेको हुनाले अब जनता र सरकार दुवै नै यसको हामी चाहिँ ऊ हौँ।
यो कम्युनिटी लेभलमा फैलिनु भनेको चाहिँ कस्तो कस्तो तरिकाले फैलिँदाखेरि चाहिँ त्यसलाई कम्युनिटी लेभल भनिन्छ?
यसका स्टेजहरू छन्। अब एउटा स्टेज पहिलो स्टेज हुन्छ, यो चाहिँ आयातित कहीँबाट मान्छे ट्राभल गरेर आउनुभयो र त्यो कोरोना देखियो, त्यो चाहिँ स्टेज 1 भयो।
त्यो चाहिँ विदेशमै बाहिर, देश बाहिर हुँदैखेरि उहाँमा सङ्क्रमण रहेछ भने त्यसलाई चाहिँ पहिलो लेभल भनियो।
तर हो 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 जुन बेला चाहिँ हाम्रो लकडाउन गर्नुभन्दा अगाडि जुन एकजना महिलामा देखिएको थियो र उहाँलाई टेकुमा हामीले सफल उपचार पछाडि घर पनि फर्कायौँ, त्यति बेलाको एउटा स्टेज थियो, त्यो चाहिँ पहिलो स्टेज थियो। तर कम्युनिटी भनेको चाहिँ अब कम्युनिटीभित्रैबाट चाहिँ कोही बाहिरबाट आएको नआएको भन्दा पनि कम्युनिटीभित्रै चाहिँ यसको चाहिँ इन्फेक्सन छ,
कहीँबाट सङ्क्रमण आयो त्यो चाहिँ फैलियो समाजमा भने त्यसलाई चाहिँ कम्युनिटी लेभलमै फैलिएको भने।
फैलियो हो। कोही चाहिँ यात्रा गरेको हिस्ट्री पनि छैन, तर त्यो कम्युनिटीमा कोरोना छ भनेपछि यो चाहिँ कम्युनिटी लेभलको कोरोना भयो।
त्यो भनेपछि अहिले हाम्रो चाहिँ देशभरिका विभिन्न सहरहरूमा जुन देखिएको छ यो कम्युनिटी लेभलमा देखिएकै हो, जुन वीरगन्जमा त अहिले झन् त्यो त एउटा महामारीकै रूपमा छ भन्दा पनि हुन्छ।
हो हो हो।
वीरगन्जमा भएकोलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ त, जुन अहिले एउटा खतराको घन्टी बजिरहेको छ त्यहाँ?
यो चाहिँ अब हामीले बेलैमा यसलाई एड्रेस नगर्ने, सरकार, त्यसपछि स्थानीय निकाय, त्यस पछाडि हामी त्यहाँ उपलब्ध सबै व्यक्तित्वहरू यसलाई चाहिँ सही ढङ्गले हामीले ह्यान्डल नगर्ने हो भने यसले चाहिँ अर्को भयावह स्थिति ल्याउन सक्छ र अझै हाम्रो जुन मोर्टालिटी भन्छौँ, मृत्युदर अझै बढेर जाने देखिन्छ। त्यतातिर म सङ्केत गर्न चाहन्छु। त्यही भएर हामीले चाहिँ विशेष धैर्यताका साथ सतर्कता अपनाएर वीरगन्जमा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
एकदमै डरलाग्दो विषय हो त यो कसैलाई लाग्नु भनेको।
हो, एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभयो र यो चाहिँ अहिले यो क्वेसनमा चाहिँ अब एकदम छुट्टै किसिमको बहस जरुरी थियो। यसलाई हाम्रो चाहिँ कोरोना रिलेटेड सोसियल स्टिगमा जुन भइरहेछ यसले झन् ठुलो भयावह स्थिति आइरहेछ। कोरोना एउटा अपराध होइन, यो लुकाउनु जरुरी छैन, यो रोग हो, यो कन्ट्रोल गर्न सकिन्छ, यसलाई सतर्कता अपनायो भने यसलाई निको पनि बनाउन सकिन्छ। तर अब पछिल्लो समयमा के भइरहेछ भने यो सोसियल स्टिगमेटाइज गरेर अब कसैले कोरोना भयो भन्यो भने त्यसलाई चाहिँ हेय भावले हेर्ने, भेदभाव गरिने, यसले गर्दाखेरि चाहिँ सङ्क्रमितको सङ्ख्या झन् बढेर जाने र जुन किसिमको सङ्क्रमितहरू छन् जसलाई हामीले चाँडै नै निको गर्न सक्थ्यौँ त्यो ट्रेस पनि कम भएको हुनाले यसले मृत्युदर अझै बढाउने र धेरै फैलाउने हुनसक्छ।
भनेपछि जुन हिसाबले एउटा सङ्क्रमितलाई हेला गर्ने बानी छ त्यो कारणले गर्दा सङ्क्रमितले आफूलाई चाहिँ बाहिर ल्याउँदैनन्, जसका कारणले गर्दाखेरि समुदाय स्तरमा फैलिनलाई चाहिँ झन् एउटा ऊर्जा प्रदान गरेको छ, होइन त?
हो हो हो, यो हो। मैले अघि यही कुरा पनि जोड्न खोजिरहेको थिएँ। लकडाउन पछाडि जुन लकडाउन खोलियो त्यस पछाडि जसमा चाहिँ सङ्क्रमण भेटिएको थियो ती मान्छेले खुलेर मलाई सङ्क्रमण छ भनेर भन्ने अवस्था नै हामीले सिर्जना गर्न सकेनौँ। हाम्रो सामाजिक, हाम्रो पारिवारिक, त्यसपछि हाम्रो देशकै र एउटा सोसियल उसमै हामीले त्यो खुलेर भन्ने अवस्था आएनौँ।
यो त देशको मात्रै स्थिति नभएर विश्वकै स्थिति नै यही होला सायद, होइन? एउटा अमेरिकी नागरिक जो पढे लेखेको छ उसले पनि एउटा सङ्क्रमित छ भने त्यो चिजबाट टाढै रहन खोज्छ, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ एउटा परपरै नै सार्न खोज्छ होला नि त पक्कै पनि। एउटा यो त ह्युमन नेचरै भनौँ न एउटा।
होइन, त्यो पक्कै पनि यो ह्युमन नेचर हो। तर अमेरिकामा के भयो भन्नुभन्दा पनि यसले निम्ताउने परिणाम के त? यसले निम्ताउने परिणाम चाहिँ हामीलाई चाहिँ यसले खुसी अथवा सुखी दिन्छ कि न्युज यसले नराम्रो दिन्छ त? यसले ल्याउने परिणाम मूलत महत्त्वपूर्ण कुरा हो। यसले ल्याउने परिणाम एकदमै
नेपालमा त अब जुन सङ्क्रमणपछि निको भएर घर फर्किएका छन् उनीहरूमा चाहिँ सङ्क्रमणको तनावभन्दा पनि मानसिक तनाव बढेको अवस्था छ। यस विषयमा हामी पछि आउँला। तर अहिलेको अवस्थामा जुन हामी चाहिँ समुदाय स्तरमा अथवा बाटैमा हिँड्दा पनि हामी कतिपय व्यक्तिहरूलाई जुन देख्छौँ मास्क लगाएका हुन्छन् तर नाक र मुख तल लगाएका हुन्छन्, कोही नाकमा नलगाएका हुन्छन्।
हो
त्यो कसरी लाउनु र लाउँदा सुरक्षित हुने नहुने अथवा नलाउँदै सुरक्षित हुने के हो यो विधि चाहिँ?
एकदम महत्त्वपूर्ण क्वेसन तपाईँले राख्नुभयो। यो हामीलाई सबैतिरबाट विभिन्न तपाईँहरू जस्तै मिडिया, विभिन्न पत्र पत्रिकाबाट सबैलाई थाहा छ, मास्क लगाउनुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, सेनिटाइजरले अथवा हात धुनुपर्छ। तर यद्यपि हामीले चाहिँ सही ढङ्गले त्यसको उपयोग गरिरहेको छैनौँ। र अब यहाँनिर यसले जन्माएको प्रश्न के हो भने मलाई के लाग्छ भने अब तपाईँको मास्क यसरी चलाइराख्दाखेरि जसरी यसरी चलाइन्छ यो त सुरक्षित होइन, यसले त इन्फेक्सन झन् चाहिँ बढाउने भयो, झन् फैलाउने भयो। त्यसैले गर्दाखेरि अब हामीले यो मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने कुरालाई हाम्रो अनुशासन, उत्तरदायित्व र हाम्रो शिक्षाको स्तरमा जोडेर हेर्न थाल्नुपर्छ। किनभने अहिले देश विषम परिस्थितिमा छ, अप्ठ्यारोमा छ। यदि मैले यो मास्क नाकमुनि लगाइरहेछु भने म उत्तरदायी छैन, म पढे लेखेको मान्छे होइन। र यो सँगसँगै अर्को उब्जिएको महत्त्वपूर्ण कुरा के हो, के भन्नुहुन्छ भनेदेखि
हैन, स्पष्ट रूपमा भन्नुपर्दाखेरि पढे लेखेका बेकुफ भनौँ न, होइन त?
एकदम एक्ज्याक्टली हामी पढे लेखेका बेकुफ भएर हामीले अप्ठ्यारो स्थितिको सिर्जना गर्दैछौँ। म बच्नु भनेको अर्को पनि बच्नु हो र समाज पनि बच्नु हो भन्ने धारणा हामीले पालनै गर्न सकेका छैनौँ, हामीले बुझ्नै सकेका छैनौँ। त्यसैले हामी के गर्दैछौँ भने मास्क लाउनुपर्छ, सरकारको लागि मास्क लगाइदिरहेछौँ, मास्क लगाउनुपर्छ अर्कोले देख्छ कि भनेर मास्क लगाइरहेछौँ।
फाइन हान्छ कि भनेर मास्क लगाइरहेको छौँ।
एक्ज्याक्टली। तर मास्क हामीले आफ्नो लागि लगाएको हो, आफू सुरक्षित हुन लगाएको हो, आफू सँगसँगैका आफूलाई माया गर्ने मान्छेहरूलाई सुरक्षित बनाउन लगाएको हो र अन्य समाजलाई सुरक्षित बनाउन लगाएको। यो कुराको जबसम्म हामीलाई आत्मबोध हुँदैन तबसम्म हाम्रो स्थिति अझै नाजुक भएर जान्छ। र हामीले त पहिल्यैदेखि भन्दैछौँ, नेपाल चिकित्सक सङ्घ लगायत हामी सम्पूर्ण चिकित्सकहरूले कुनै दिन यस्तो भयावह आउन सक्छ कि लास तान्ने पनि मान्छे हुन सक्दैन।
त्यो अवस्था आउन सक्छ।
त्यो चाँडै नै आउन सक्छ।
हामी यो कुरो गरिरहँदाखेरि हामी सबै मास्कहरू जुन हामी बजारमा विभिन्न खालका मास्कहरू भेट्छौँ, हामीले चिकित्सक सङ्घबाट चाहिँ कुरो नआएको हो अथवा सरकारको ध्यान नगएको हो, बच्चाले प्रयोग गर्ने खालको मास्क चाहिँ हामीले भेट्दैनौँ नि त, किन?
एकदमै महत्त्वपूर्ण प्रश्न हो। पहिलो कुरो त
बच्चालाई सङ्क्रमण नसर्ने कारणले हो कि अथवा के कारणले हो?
हो एकदमै महत्त्वपूर्ण र लगभग अहिलेसम्म कमै मान्छेको ध्यान गएको कुराप्रति तपाईँको एकदमै ध्यान आकृष्ट भएको प्रति म एकदम खुसी छु। वास्तवमा नेपालमा जुन किसिमले कुनै पनि कुराहरूको स्पेसल्ली यो स्वास्थ्यसँग सम्बन्धित कुराहरूको ह्यान्डलिङ गर्ने कुरामा राजनीतिक दलहरू चुकेकै छन्। यसको एक किसिमको बृहत्तर छलफल र एक्सपर्टिजको राय सल्लाहहरू कहीँ पनि अक्षरशः पालना भएको छैन। सायद यसैले निम्त्याएको समस्या हो कि
भनेपछि चिकित्सकबाट चाहिँ सल्लाह गएको छ, दल अथवा त्यो मन्त्रालयबाट चाहिँ यसको कार्यान्वयन भएको छैन, तपाईँको भनाइ यही हो?
चिकित्सक, स्वास्थ्यकर्मी र अन्य स्वास्थ्यसँग सम्बन्धित धेरै मान्छेहरूको पक्कै पनि चासो गएको होला र पक्कै पनि उहाँहरूले सुझाउनु भएको होला, तर कहीँ न कहीँ यो राज्य र अथवा हामी आफै पनि चुकेका छौँ यसको कार्यान्वयन पक्षमा, यही भन्न चाहन्छु।
भनेपछि हामीले विभिन्न प्रकारका मास्कहरू बजारमा देख्छौँ, कुनै 10 रुपियाँमा पनि पाइन्छ, कुनै 50मा पाइन्छ, 100मा पाइन्छ, 200, 500, 300 भने कस्तो खालको मास्क प्रयोग गर्ने त? 10 रुपियाँमा पाइन्छ भने 300 वाला प्रयोग गर्न त जरुरी भएन।
हो,
त 300 वालाले काम गर्छ भने 10 रुपियाँको किन बजारमा आएको? यो कुरा अलिकति स्पष्ट हुन जरुरी छ क्यारा।
एकदमै यो महत्त्वपूर्ण प्रश्न पनि हो। अघि मास्कको हामीले इम्पोर्टेन्सको बारेमा यसले मास्क लगाएपछि अनुशासित हुने, त्यसपछि हामी पढे लेखेको वर्गमा पर्ने कुरा छै सँगसँगै यो पनि धेरै महत्त्वपूर्ण प्रश्न हो। अब कुरो कस्तो छ भने एउटा कुरो चाहिँ पहिला के जानकारी गराउन चाहन्छु भने पहिला मास्क चाहिँ WHOले सामान्य नागरिकले नलाए पनि हुन्छ भनेको अवस्था थियो, तर अब मास्क सबैले लाउनुपर्छ। मास्क चाहिँ नम्बर 1 हो। पहिला नम्बर 1 मास्कले इन्फेक्सन कम गर्छ, त्यस पछाडि भौतिक दूरी र त्यस पछाडि सेनिटाइजर हात धुने कुराहरूले। यो कुरा पनि नेपाली जनताले थाहा पाउनु पर्यो। मास्क अनिवार्य। अब त चाइनाको वुहानको तपाईँलाई त्यो एउटा घटना पनि सुनाउँछु कि चाइनामा उनीहरूले के गरे भने यदि कोही मान्छे बाहिरबाट आउँछन् भने पनि भित्र छिरिसके पछाडि मास्क लगाउने र सामाजिक दूरी कायम भएको छ। त्यसरी चाइनाले चाहिँ सफलतापूर्वक ढङ्गले कोरोनालाई ह्यान्डलिङ गरेको छ।
चाइनाको वुहानको कुरो तपाईँले ल्याइहाल्नुभयो, मैले एउटा अध्ययन देखेको छु चाइनाको वुहानको। पछिल्लो समय चाइनाको वुहानमा हरेक मानिसमा चाहिँ फोक्सोको समस्या देखिएको छ भन्ने छ। यदि यो चाहिँ मास्क प्रयोग गरेको कारणले गर्दाखेरि श्वास प्रश्वासमा भएको समस्या होइन जस्तो लाग्छ?
होइन, यो पटक्कै होइन। यो चाहिँ कोरोनाले नै लिएर आएका तत्त समस्याहरू हुन्, किनभने कुनै पनि डिजिजले त्यसपछि ल्याउने समस्याहरू हुन्छन्, ती आएका समस्याहरू हुन्। तर मास्क प्रयोग गरेर मास्कको कारणले चाहिँ फोक्सोमा आएको समस्या होइन। अब अघिको तपाईँको पहिलो प्रश्नमा जान चाहन्छु कि मास्क कस्तो कस्तो मास्क प्रयोग गर्ने। बजारमा विभिन्न किसिमका मास्कहरू पाइन्छन्, जस्तै KN95, त्यसपछि सर्जिकल मास्क, अनि त अब अहिले चाहिँ यो विशेष परिस्थितिलाई ह्यान्डल गर्न अरू विभिन्न किसिमका घरेलु मास्कहरू होइन। अब मान्छे लक्षणसहित बिरामी भएर अस्पताल गएको छ भने अस्पतालले नै जनाइहाल्छ कुन किसिमको मास्क लगाउने भनेर। सम्भवतः सबभन्दा बढी त्यहाँनिर चाहिँ मास्कहरूकै प्रयोगको विषयमा यी विषयहरूमा कुरा हुन्छन्, डाक्टरहरूले बताउनुहुन्छ त्यहाँनिर KN95 लगाउने वा सर्जिकल मास्क लगाउने भनेर। अब आम पब्लिकलाई चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने एटलिस्ट अहिले आम पब्लिकले सही ढङ्गले आफ्नो नाकको यो भाग छोपिने गरी सर्जिकल मास्क लगाएर हिँड्नु पर्यो सबैले। यदि हामीलाई शङ्का लाग्छ भने हाम्रो घरमा 80-90 वर्ष र 5-6 वर्षका बच्चा बच्ची छन् भने हामीले पनि मास्क प्रयोग गरिदिउँ घरमा पनि, किनभने तपाईँ र मलाई थाहा हुँदैन कि हामीमा कोरोना छ वा छैन, यसको त कसैलाई थाहै हुँदैन। लक्षण देखिसके पछाडि बल्ल शङ्का हुने हो, त्यस पछाडि टेस्ट गर्ने हो, त्यसपछि थाहा हुने हो। तर कोरोना त लक्षण बिना पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सचेत भएर घरमा बस्दा पनि मास्क लगाउनु पर्ने हुन्छ।
घरमा बस्दा पनि प्रयोग गर्नुपर्ने मास्क चाहिँ कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरामा अझै अलिकति खुलाइदिनु भए राम्रो हुन्थ्यो डाक्टर साहब।
हामीले हुन त अब हामीलाई बजारमा जुन किसिमको मास्कहरू पाइन्छन् त्यो लगाउनु भन्नुभन्दा पनि सर्जिकल मास्क त सबभन्दा राम्रो हो। तर पनि अहिले बजारमा आइरहेका छन् मास्कहरू, यो एउटा के भने एउटा प्रोटेक्सन हो होइन। त्यो भएकोले गर्दाखेरि सकेसम्म त सर्जिकल मास्क एकदमै राम्रो हो, तर पनि अब स्क्यारसिटीको कारणले गर्दाखेरि सर्जिकल मास्क पाइएन भने पनि अन्य मास्कहरू जुन चाहिँ जसले चाहिँ हामीले सुरक्षा दिन सक्छौँ भन्ने ट्रेड मास्क सहितका छन्, यी मास्क हो यो मास्क सर्जिकल मास्क हो र यसलाई यसरी हामीले पुरै छोपेर लगाउनुपर्छ।
सर्जिकल मास्क भनेको डाक्टर साहबले अहिले लगाइराख्नु भएको यही मास्क होइन त? डाक्टर साहब, यहाँ आउँदा पनि डबल सर्जिकल मास्क लगाएर आउनुभएको थियो, यसको कारण के?
ए हजुर, एकदम यो धेरै इम्पोर्टेन्ट क्वेसन छ। अब हाम्रो के छ भने बानी मानव हो, स्वभावैले हामीले के गर्छौँ भन्दाखेरि मास्क लगाउँछौँ एकचोटि अनि यसरी प्रयोग गर्छौँ। म यो सम्पूर्ण नेपाली जनताको ध्यान केन्द्रित गर्न चाहन्छु। यसो गर्छौँ, त्यसपछि यसरी झार्छौँ, यहाँ लगाउँछौँ, यहाँबाट माथि ल्याउँछौँ। त्यसले गर्दाखेरि हामीले हातले छोएको इन्फेक्सनका केही तत्त्वहरू कहीँ छोइन्छ, त्यो त यहीँ आएर बस्ने भयो भनेपछि इन्फेक्सन त झन् सजिलो गरी भित्र जाने भयो। त्यसले गर्दाखेरि मैले किन दुईवटा लाएँ भने एउटा लगाइसके पछाडि त्यो माथि त्यसको छोइन्छ, भित्रको चाहिँ स्टेराइल नै भएर बसेको हुन्छ भनेर त्यो भएर लगाएको हो। तर यो विधि चाहिँ अरू अन्य दर्शक महानुभावहरूलाई प्रयोग गर्नु हुन म अनुरोध गर्दिनँ, किनभने यो चाहिँ मैले आफूले त्यसरी यसरी चलाइहाल्यो भने पनि नजानिकन अनइन्टेन्सनली चलाइन्छ नि कहिलेकाहीँ, त्यसरी चलाउँदाखेरि प्रयोग हुन्छ भनेर
अब म हस्पिटल क्षेत्रमा काम गर्ने डाक्टर साहब, कहिलेकाहीँ अब त्यो प्रक्रियाको पेसेन्ट पनि हेर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि डबल सेक्युरिटी अपनाउनु भएको मात्रै हो, यो साधारणले प्रयोग गर्नु पर्दैन।
पर्दैन, एउटा सिङ्गल मास्क लगाउनु भयो हुन्छ।
जस्तो अब कोरोना सङ्क्रमण देखियो, त्यसपछि उपचार भयो, सामान्य अब घरेलु उपचारबाट निको हुन्छ, यसको औषधि पत्ता लागेको अवस्था छैन, यद्यपि रसियाले हिजो अस्ति मात्रै औषधि पत्ता लगाएँ भनेर भनेको छ, तर पनि कोरोनाबाट निको भएका व्यक्तिहरू पनि छन्।
हो, छैन, हजुर,
तर निको भएर पनि घर पछि फर्किसकेपछि एउटा त्यो स्वास्थ्य समस्याबाट गुज्रिए उनीहरूलाई त्यो एउटा खुसी भन्दा पनि म कोरोना सङ्क्रमित किन भएछु भन्ने दुःख जुन एउटा पछिल्लो समय देखा पर्न थालेको छ, भनेपछि कतिपय मृत्युका घटनाहरू पनि हामीले सुनेका छौँ, आत्महत्याका घटनाहरू पनि, यसको कारण र समाधान कस्तो के हुन सक्छ?
हो हो। अब यो चाहिँ सोसियल स्टिग्माको कुरा गर्नुभयो जुन चाहिँ उठाउनै पर्ने र हामीले हरेक व्यक्ति, समाज, परिवारले गर्नै पर्ने कुरा हो। अघि पनि मैले उल्लेख गरेँ, कोरोना एउटा अपराध होइन, रोग हो, निको भएर निको हुन सकिन्छ, केही केही कम्प्लिकेसनका घटनाहरू बाहेक होइन। त्यसले गर्दा यसको समाधान भनेको हामीले आपसी सहअस्तित्व, हामीले यदि आफूलाई लागेको भए कस्तो सोच्थेँ भन्ने सोच्नु पर्यो एकले। त्यस पछाडि बल्ल उसलाई लागेर आइसके पछाडि हामीले सोध्छौँ कि कस्तो व्यवहार गर्ने भनेर, नम्बर एक। नम्बर दुई कुरा चाहिँ के छ भन्दाखेरि नेपाल सरकारले यसलाई चाहिँ एडेक्वेट अवेरनेसको प्रोग्राम चलाउनु पर्यो। नेपाल सरकारका विभिन्न स्थानीय तहमा जनप्रतिनिधिहरू छन्। मलाई त अचम्म लाग्छ कि सरकारले किन अकाउन्टेबिलिटी लिइरहेको छैन। सरकारले भनिरहेछ हामी यस्तो भयो भने यस्तो गर्न सक्दैनौँ, हामी यस्तो चाहिँ गर्न सक्छौँ किन भनिरहेको छैन। उसका वडामा वडा अध्यक्ष छन्, वडा सदस्य छन्, त्यहाँ हरेक हरेक ठाउँमा छिरेर चाहिँ कोरोनाको बारेमा बहस गर्नुपर्छ, खुल्ला बहस गर्नुपर्छ। र कोरोनाले जसरी अघि तपाईँले कुरा उठाउनु भयो कि कोरोना लागेको मान्छेले चाहिँ सुसाइड गर्नु पर्यो, उसलाई त्यति हीनताबोध भयो, यो हीनताबोध गर्नुपर्ने कुरै होइन, यो सामान्य चाहिँ इन्फेक्सन हो। यो यस्तो रोग लागेर निको भइसके पछाडि झन् उसलाई चाहिँ तिमीले रोगलाई जितेर आयो, तिमी चाहिँ एकदम ठिक मान्छे रहेछौ, अब तिमीले उत्पादक काम गर्नुपर्छ समाजमा आएर भन्नुको साटो यसरी हेय भावले हेरिन्छ भने हामीले हाम्रो आफ्नै व्यक्तिगत लेभल, त्यस पछाडि सोसाइटीको र सरकारको लेभलले चाहिँ एकदमै ठुलो होमवर्क गर्नु बाँकी छ। र अर्को कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ हामीले हाम्रो चाहिँ के अरे डाक्टर साहबहरूले चाहिँ प्रेस ब्रिफिङ गर्नुहुन्छ, त्यो जरुरी छ जस्तो लाग्दैन मलाई। त्यो एनर्जी र त्यो समय चाहिँ अर्को ठाउँमा प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। र अर्को पनि के भन्छु भने हामीले के कति रूपमा चाहिँ हामीले समाजमा गएर चाहिँ यो कोरोनाको विषयमा भनेका छौँ, हाम्रा जनप्रतिनिधिहरूले डिस्टेन्स मेन्टेन सहित कसरी हामीले अवेर गरेका छौँ, यो कुराको लेखाजोखा चाहिँ आजैबाट सरकारले गर्न जरुरी छ।
भनेपछि सङ्क्रमितबाट टाढिनुको साटो सङ्क्रमित नभएको देख्दा पनि टाढै बस्नु पर्यो, सुरुदेखि नै सुरक्षा अपनाउनु पर्यो। त्यो सुरक्षा चाहिँ सङ्क्रमित भएर निको भएर आएको व्यक्तिलाई पनि त्यही अनुसारको सुरक्षा व्यवस्था अपनाउँदा हुन्छ, होइन त?
एक्ज्याक्टली तपाईँले भौतिक दूरीको कुरा गर्नुभयो, भौतिक दूरी 2 मिटर जसरी पनि कायम गर्नुपर्छ, कोही सङ्क्रमित होस् वा सङ्क्रमित नभएको होस्, किनभने यहाँ लक्षण र लक्षण नभएका दुवै मान्छेहरू सङ्क्रमित हुन सक्छन्।
विगतमा युएनले पनि तपाईँको 1 मिटरको दूरी कायम गर्नुपर्छ भनेको थियो, पछिल्लो समय 2 मिटर भन्यो। पहिला तपाईँको हावाबाट फैलिँदैन भनेको थियो, पछि हावाबाट फैलिन्छ भनेको थियो। मतलब यहाँसम्म जुन कुरा आइरहेको छ, पछि गएर फेरि अर्को चिज भयो भने त यो बिचमा त धेरै सङ्क्रमण फैलिने भयो नि त।
हो, कुरा के छ भन्दाखेरि कोरोना एउटा महामारी हो र कोरोना महामारी भएकै हुनाले यससँग सम्बन्धित थुप्रै रिसर्चहरू भइरहेछन्।
र कति हुन बाँकी छ र अझै पनि दावाका साथ एक्ज्याक्ट यो हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि हरेकचोटि यसका ट्रिटमेन्टकै गाइडलाइनहरू फरक पर्न सक्छन्, हैन, यसका लक्षणकै कुराहरू फरक पर्न सक्छन्। यो सामान्य कुरा हो, यो पेन्डेमिकमा यस्तै हुन्छ।
अब कतिपयले कोरोना 24 घन्टा पनि बाँच्दैन भन्छन्, कतिपयले 7 दिन, कतिपयले 29 दिन, कतिपयले वर्षौँ बाँच्छ अरे भनेर बजारमा हल्ला सुनिन्छ। यसको यो बाँच्ने अवधि जुन हाम्रो मुखबाट निक्लिसकेपछि अथवा हावामा गइसकेपछि, सङ्क्रमितबाट निक्लिसकेपछि कति समय यो हावामा अथवा कुनै पनि चिजमा, फलाममा अथवा केहीमा रहन सक्छ, यसको समय अवधि कति हो?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यसको ठ्याक्कै यो यतिमा यति समय हुन्छ भन्ने अहिलेसम्म पनि कहीँ पनि रिसर्चले बताएको छैन। तर केही केही रिसर्चहरूले के भन्छन् भने यो स्टिलमा अथवा फलामका तत्त्वहरूमा 90 देखि 96 घन्टा अथवा 76 घन्टासम्म बच्न सक्छ, हैन। त्यस पछाडि अब तपाईँको हावामै कुरा गर्ने हो भने चाहिँ हामीले नै भनिरहेका छौँ कि वेल भेन्टिलेटेड ठाउँमा हामी बस्नुपर्छ, घाम र हावा मजाले ऊ हुने ठाउँमा, त्यसले गर्दाखेरिको सङ्क्रमणको ऊ कम हुन्छ भनेर जोखिम कम हुन्छ भनिरहेछौँ। त्यस्तै गरी अब अन्य चिजहरूमा 24 घन्टा 48 घन्टा, तर यो तथ्य होइन, यसको बारेमा रिसर्च भइरहेछ, ठोस प्रमाणसहितको यसको आउटकम आउन बाँकी नै छ। त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने कोरोना भाइरसका जुन भाइरस गराउने चिजहरू हुन्छन् यी विभिन्न ठाउँमा हुन्छन्। बरु हामीले के गर्नु पर्यो भने कहीँ जाँदाखेरि अनावश्यक ठाउँमा छुने, हात लगाउने कुराहरू चाहिँ गर्नु भएन।
अब कतिपय व्यक्तिहरूले कतिपय संस्थानमा जाँदाखेरि नेपालमा पनि सुरक्षा अवस्था अपनाइरहँदाखेरि सेनिटाइजर प्रयोगलाई प्राथमिकता दिएको अवस्था छ। सेनिटाइजर प्रयोग गर्ने विधि तरिका अथवा कतिखेर प्रयोग गर्ने, कुनै चिज छोइसकेपछि प्रयोग गर्ने या पहिले नै प्रयोग गर्ने, के छ यसको विधि बताइदिनुहोस् न अलिकति।
यो सेनिटाइजरको विषयमा मेरो अलिकति छुट्टै धारणा छ। सेनिटाइजर पनि एक किसिमको केमिकल चिजहरूले बन्छन्, यसका पनि थुप्रै साइड इफेक्टहरू हुन सक्लान्, ती विषयमा पछाडि छलफल गरौँला। तर सकिन्छ भने पहिला साबुन पानीले नै हात धुौँ,
सबैभन्दा महत्त्वपूर्ण र सजिलो, सबैका घरमा एभाइलेबल हुने साबुन पानी र त्यो एकदमै अब नसकेको अवस्थामा सेनिटाइजर प्रयोग गर्ने।
सजिलो। एक्ज्याक्टली। नसकेको अवस्थामा अब सेनिटाइजर प्रयोगको कुरा छ। जस्तो मेरो हात चाहिँ पहिले पानी लागिसकेको छ, हामी चाहिँ के गर्छौँ भने कहीँ बजारमा देख्छौँ सेनिटाइजर लगाइहालौँ, त्यसको काम छैन। हात ड्राई हुनु पर्यो, सुक्खा हुनु पर्यो, अनि त्यस पछाडि मजाले हामीले विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न उसमा देखिरहेछौँ त्यो सेनिटाइजर प्रयोग गर्ने। तर सेनिटाइजरको मिनिमम प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म दावाका साथ भन्न सक्छु।
भनेपछि जस्तो हाम्रो कार्यालयमा डाक्टर साहब आउँदा पनि हामीले डाक्टर साहबलाई सेनिटाइजर प्रयोग गर्न दियौँ। अब डाक्टर साहबलाई अहिले आइसकेपछि दिँदा राम्रो हुन्थ्यो कि अथवा जाने बेलामा दिँदा राम्रो हुन्थ्यो, यसको बारेमा थोरै।
यसो कुरा यो चाहिँ कस्तो छ भने यो भेग कुरा हो। जस्तो मैले बाहिरबाट केही समातेर लिएर आएको हुन सक्छु, अनि यहाँ मैले काहीँ छोएर त्यो कुरा चाहिँ सङ्क्रमण फैलिन सक्छ भनेर पहिले प्रयोग गर्नु पनि राम्रो हो। र यहाँ केही कुरा थियो त्यस पछाडि मैले चाहिँ प्रयोग गरेर गएँ भने नलिजान्छु भन्ने कुरा पनि राम्रो हो, होइन। त्यसैले गर्दाखेरि अब तर यही ठाउँमा चाहिँ त हामीले चाहिँ के छ भने जस्तो सेनिटाइजरको अघिकै कुरा गरेँ कि केमिकल चिजहरूबाट बनेको हुन्छ। जस्तो म यहाँ बसेँ उठेँ त्यसपछि अर्को ठाउँमा पनि जान्छु होइन, अनि त्यस पछाडि घर एकैचोटि पुग्छु भने घरमा साबुन पानी छैन इनकेस भने त्यति बेला एकैचोटि सेनिटाइजर लगाउने, कतै पनि नछुने, हात चाहिँ मेरो नाक कान मुखतिर कतै पनि नछुने, जसले गर्दा इन्फेक्सन होस्। त्यसरी चाहिँ मैले सेनिटाइजरको प्रयोग मिनिमाइज गर्न सक्छु। तर जुन तपाईँले भन्दै हुनुहुन्छ अब यो पहिल्यै तपाईँले सतर्कता अपनाइसक्नु भएको छ, यो कोठामा चाहिँ सङ्क्रमण नहुने अवस्थाको लगभग लगभग ग्यारेन्टी गर्नुभएको छ भने मैले पहिल्यै आउँदा लगाएको सेनिटाइजर चाहिँ राम्रो हो।
भनेपछि हामीले कतै जाँदाखेरि सेनिटाइजर प्रयोग गरेर जाँदाखेरि एकदम राम्रो, तर दिनमा कतिचोटि लाउँदाखेरि यो राम्रो त? हामी त हरेक कार्यालयमा छिर्दैखेरि सेनिटाइजर प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस् भनेर हामीले देखि पनि राखेका हुन्छौँ। अब हामी पनि आफ्नै कार्यालयमा पनि त्यही जानेका छौँ, त्यही गर्छौँ। कतिपटक चाहिँ सेनिटाइजर प्रयोग गर्दा राम्रो त?
अब यस्तो छ, यो महामारीको यो विषम परिस्थितिमा के छ भने हामीलाई रोगबाट बच्नु छ, त्यसैले ठ्याक्कै यति पटक गर्नुहोस् यसरी गर्नुहोस् भन्नुभन्दा पनि अहिलेलाई के छ भने हामी हरेक ठाउँमा भिजिट गर्दाखेरि सेनिटाइजर लगाएकै राम्रो हो, होइन। तर सकेसम्म यसलाई कम प्रयोग गरौँ, कुरा त्यति मात्र हो।
यो जुन सरकारले सङ्क्रमण फैलिन नदिनलाई लकडाउन सटडाउन गरिरहेको अवस्था छ, यो कतिको प्रभावकारी हुन्छ त?
कोरोना यो डिजिज प्रोसेसको लागि यो कति पनि प्रभावकारी हुँदैन, यसको कामै छैन भन्नुहोस्। तर कति बेला काम छ भन्दाखेरि जतिखेर हामीले यसलाई सोच विचार गरेर लकडाउन पनि गरिन्छ, यसमा सरकार र जनताको तालमेल मिल्छ अनि मात्रै प्रभावकारी हुन्छ।
मैले किन भने भन्नुहुन्छ भने जस्तो अघि नै मैले उठान गरिसकेँ कि सरकारले लकडाउन गर्छ, तर तपाईँ हामी मास्क पनि नाकमुनि लगाइदिन्छौँ, त्यस पछाडि हामी भौतिक दूरी पनि कायम गर्दैनौँ, त्यस पछाडि हामी सेनिटाइजर पनि प्रयोग गर्दैनौँ भने सरकारले त जति इफोर्ट लगाए पनि के हुनेवाला छैन नि त।
अन्त्यमा डाक्टर साहब एउटा कुरा सोध्न मन लागेको कुरा, हामी हात धौँ भन्छौँ, नाक छोपौँ भन्छौँ, अझ आँखाबाट पनि सर्न सक्छ, चस्मा लाएर हिँडौँ भनेर पनि कतिपय ठाउँमा हामी सुन्छौँ। तर हामी यी सबै कुराहरू गरिराख्दाखेरि हाम्रो ड्रेस चाहिँ त्यही हुन्छ नि प्रायः ठाउँमा। लुगा हामी त्यति परिवर्तन गर पनि भन्दैनौँ, गरिरहेका पनि हुँदैनौँ र कतिपय ठाउँमा सम्भव देखिँदैन पनि। अब यो लुगाबाट सर्ने सम्भावना चाहिँ कतिको रहन्छ?
हो, अब यहाँनिर पिपीको कन्सेप्टको कुरा भयो। पिपी त्यही भएर जस्तो मैले यही लुगा लगाएँ अनि यही सबैतिर जान्छु अनि घरमा पनि मैले चाहिँ यो अरू लुगा राख्ने ठाउँमा राख्छु भने त मैले त सङ्क्रमणको लागि त पूर्व तयारी सतर्कता त गरेकै रहेनछु नि, भनेपछि त मेरो सतर्कता त जिरो भयो। त्यसैले गर्दाखेरि हामीले त सकेसम्म पिपीको प्रयोग गर्ने अथवा यो लुगा लगाएको छ भने यसलाई छुट्टै झुन्ड्याउने, कम्तीमा घामले देख्ने ठाउँमा अथवा घाम पर्ने ठाउँमा राख्ने होइन, त्यसपछि ड्राई हुन्छ होइन, पसिना आएको छ भने पनि ड्राई हुन्छ होइन, वेल भेन्टिलेटेड ठाउँमा राख्ने, यसलाई छुट्टै राख्ने, यसलाई नै भोलि नै प्रयोग गर्नु छ भने त्यसरी राखेर प्रयोग गर्ने। अझ अर्को कन्सेप्ट के छ भने जस्तो म बाहिर हिँड्छु भने यो मास्क मैले फुकाल्छु, त्यसपछि त्यसलाई छुट्टै बाहिर राख्छु, किनभने मैले बाहिर जान प्रयोग गर्छु। अब स्कार्सिटी त म्यानेजमेन्ट गर्नु पऱ्यो, मास्क पाइराख्दैन उपलब्ध रूपमा, अनि भित्र घरभित्र लाउने पनि छुट्टै मास्क, त्यसरी चाहिँ हामीले म्यानेजमेन्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो जुन अति महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि हामी सेम कपडा लाएर हिँडिरहेको छौँ, डुलिरहेको छौँ, फेरि कोठामा गएर त्यही एकै ठाउँमा राखिदिन्छौँ, यो गलत हो। यसबाट हामीले सतर्कता अपनाएको छैनौँ भन्ने पक्का हुन्छ।
भनेपछि यसबाट सुरक्षा अपनाउन डाक्टर साहबले भने जस्तो ड्राई एरियामा अथवा घाम लाग्ने ठाउँमा अथवा सुक्खा हुने ठाउँमा यसलाई राखियो, छुट्टै राखियो भने यसबाट केही हदसम्म बच्न सकिन्छ
केही हदसम्म बच्न सकिन्छ। अझ सकिन्छ भने यसलाई धोइ पखाल गरेर सुकाउनु नै बेस्ट हो,
सम्भव भएसम्म।
सम्भव भएसम्म।
अन्त्यमा डाक्टर साहबले भन्नुपर्ने र मैले सोध्नुपर्ने छुटेका कुराहरू बताइदिनुहोस् न।
यो एकदमै महत्त्वपूर्ण कुरा राख्ने समय पनि हो। वास्तवमा यो मैले सरकार र नेपाली जनतालाई भन्नै पर्ने कुरा, जुन 3T को कुरा छ, टेस्ट, ट्रेस र ट्रिटमेन्ट सरकारले अझ प्रभावकारी बनाउनु पर्यो, नम्बर 1 कुरा सरकारलाई। नम्बर 2 कुरा सरकारलाई आजको दिनमा फिजिसियन कतिजना, त्यस पछाडि एनेस्थेसियामा काम गर्ने, क्रिटिकल केयरमा काम गर्ने डाक्टर साहबहरू कतिजना र ट्रेन्ड नर्सहरू र अन्य डाक्टरहरूलाई कसरी यथोचित हामीले चाहिँ प्रभावकारी ढङ्गले राखेका छौँ त्यसको तयारी हुनु पर्यो। तयारी भएको छैन भने आजैका मितिबाट सरकारले तयारी सुरु गर्नु पर्यो। भोलिको अवस्था योभन्दा धेरै जटिल छ। नम्बर 3 कुरा, हामी महँगा महँगा गाडीको लागि हामी भिख मागिरहेको छैनौँ, तर हामी चाहिँ भेन्टिलेटरको लागि, त्यस पछाडि टेस्ट किटहरूका लागि चाहिँ हामी भिख मागिरहेको छौँ। यो गलत हो। यसले सरकारको जनताप्रतिको उत्तरदायित्व र रेस्पोन्सिबिलिटी कति पनि देखाउँदैन। त्यसले गर्दाखेरि सरकारले आजका मितिबाट यथोचित जनशक्ति डाक्टरहरूको टोली छुट्टै राख्नु पर्यो, त्यस पछाडि यी 3T का कुराहरू यिनीहरूलाई पनि ख्याल गर्नु पर्यो। अर्को कुरा के छ भन्नुहुन्छ भने नेपाली जनतालाई हामीले यही बेला हो, म कतिको डिसिप्लिन छु, म कतिको एजुकेटेड छु र म कतिको चाहिँ समाजप्रति र अरू आफ्ना मान्यजनहरूप्रति, आफूले माया गर्ने मान्छेप्रति उत्तरदायित्व छु भन्ने कुरा देखाउने यही बेला हो। मास्क प्रयोग गरेर हुन्छ कि भौतिक दूरी कायम गरेर हुन्छ कि अथवा सेनिटाइजर प्रयोग गरेर हुन्छ। र अर्को नछुटाउनु पर्ने कुराहरू, आजको मितिसम्म पनि नेपाली जनताहरूले र स्वयं चिकित्सकहरू पनि कोरोनाबाट पीडित हुँदाखेरि भिटिएम जस्ता कुराहरू आफै खरिद गर्नुपर्ने अवस्था छ। यो कुरालाई सरकारले यथाशीघ्र सम्बोधन गर्नु पर्यो र हरेक वडा र वडा कार्यालयहरूले चाहिँ अवेरनेसका प्रोग्राम चलाउनु पर्यो र आफै खटेर अकाउन्टेबिलिटी देखाउनु पर्यो।
सबैभन्दा महत्त्वपूर्ण विषय भनेको जनतालाई सुसूचित गर्नुपर्ने नै देखियो होइन त?
हजुर, एकदमै
जानकारी भएपछि आफै सतर्क हुन्छन्, आफै सतर्क भएपछि सङ्क्रमणको खतरा कम हुन्छ, त्यसले गर्दाखेरि राज्य र जनतालाई दुईटैलाई फाइदा हुन्छ।
एकदमै।
हस् र डाक्टर साहब, समय र सन्दर्भको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।